नमस्कार, म मिलन कोच। नेपालमा एउटा संविधान बनेको थियो। दल, राजा र जनता सहभागी भएर तत्काल यो संविधानलाई संसारको उत्कृष्ट संविधान भनियो, उपनाम दिइयो, स्वागत भयो। एक बुँदा बाहेक अरू उत्कृष्ट छ आज पनि। यति हुँदा हुँदा पनि 80% मानिस खुसी थिएनन् यो संविधानप्रति। यो उन्नत लोकतन्त्रको कुनै अभ्यास पनि गरिएन। सधैँ विवाद हुन थाल्यो, विवाद बढ्न थाल्यो, हत्या, हिंसा, अपहरण जस्ता कुकर्म सुरु भयो। कुनै सल्लाह बिना छिमेकीसँग दलका 80% नेताहरूले सहयोग माग्न थाले। संविधानभन्दा बाहिर गएर माग गर्न थालियो, संविधान बहिष्कारसम्म गर्न थाले। राजाले जनताको माग सुनवाई गर्दै जनताको नासो जनतामा रहेको घोषणा गरियो। विरोधीलाई 70 सिट दिएर त्यही व्यवस्था, त्यही संविधान, त्यही सङ्गठनभित्र विरोधीलाई सहभागी गराइयो। पहिलो बैठकले धर्मनिरपेक्ष, सङ्घीयता, भाषिक अनेक किसिमका कुरा जस्ता कुरामा देशलाई लगियो। देशको शान्ति सुरक्षामा खलल पुर्याइयो अथवा हलाइयो। प्रजातन्त्र भन्न छोडियो, लोकतन्त्र भन्न थालियो। संविधान बन्द गरियो, अन्तरिम संविधान बनियो, चुनाव भयो, विरोधीहरू सरकारमा आए। 2064 साल अथवा 2065 साल जेठ 2 गते बिचमा एउटा निर्णय गरियो। अब राजतन्त्र अन्त्य भयो भनियो र गणतन्त्रको उदय भयो भनियो। अब सोच्नुहोस् त, नतिजा के भयो होला? आज पनि नागरिक उन्नत प्रजातन्त्र चाहियो, यो संविधान हाम्रो होइन भन्छन्। आफ्नो देशको संविधान आफै लेख्नुपर्छ भन्छन्। आफ्नो देशको संविधान आफै लेख्नुपर्छ भन्छन्। यतिका टाठाबाटा नेता पाल्न सकिँदैन भन्छन्। धर्मनिरपेक्ष, सङ्घीयता जस्ता, सङ्घीयता आयोग जस्ता माग खारेजी होस् भन्छन्। प्रत्यक्ष शासकको कल्पना गर्छन्। बहुमतले पाएको व्यवस्था शास्त्रलाई राजाले पाएको छैन। फेरि एकचोटि सुन्नुहोस् है, दर्शनशास्त्रले राज्य चलाउनु पर्छ, चलाउन पाएका छैनन्, विदेशी शक्तिको हाल्लीमुहाल्ली भएको छ। के अब पनि हामी नेपालीले नसोच्ने, नेपालको माया अब पनि नगर्ने? न्यायालय मारिँदैछ, न्यायको कुनै न्याय पाइन्छ भन्ने अब जनताहरूलाई लागेकै छैन। दिन प्रतिदिन देश उँधो गति लागेको छ। कृपया मेरो यो विचारलाई एकचोटि मनन गरेर सोचौँ। उन्नत लोकतन्त्रको, उन्नत प्रजातन्त्रको अभ्यास गरौँ। धन्यवाद।